अब चाहिँ क्रोएसियामा सिजनल कामहरू सकिन लागेको छ, जसले गर्दा चाहिँ धेरै होटल रेस्टुरेन्टहरू, धेरै कम्पनीहरू चाहिँ टोटल्ली बन्द नै हुन्छ र यसको प्रत्यक्ष असर चाहिँ धेरैजना साथीहरू चाहिँ बेरोजगार पुग्नु हुन जान्छ है। यसले चाहिँ अब सिजन सकेपछि चाहिँ अर्को कामहरू चेन्ज गर्नुपर्ने हुन्छ। अब कतिपय एजेन्सीहरूले चाहिँ अब राम्रो एजेन्सी छ भने कामहरू चेन्ज गरिदिन्छ, उनीहरूले नयाँ कामहरू एप्लाई गरिदिन्छ। तर कतिपय एजेन्सीहरूले चाहिँ अब हामी हेर्दैनौँ, हामी सक्दैनौँ, तिमीहरू आफै कामहरू खोजेर गर, यस्तो पनि भन्छ कतिपयले चाहिँ है। र पछिल्लो समयमा भनिरहेको पनि छ यो चाहिँ। र यस्तो भइदियो भने चाहिँ धेरै समस्या हुन्छ। अब नयाँ राम्रो एजेन्सी परिदियो भने त गरिदिन्छ, काम पुरा सकिगयो होइन, उनीहरूले नै सबै गर्छ, एप्लाईदेखि लिएर हरेक कुरा उनीहरूले गरिदिन्छ। तर यस्तो अब गर्न सक्दैन, आफै गर भनिदियो भने चाहिँ समस्या हुन्छ। र यस्तो बेला चाहिँ अब तपाईँले चाहिँ अब यदि तपाईँ सिजनल काममा काम गरिरहनु भएको छ भने तपाईँले पहिला नै सोध्नुहोस्, कन्ट्र्याक्ट सकिनुभन्दा पहिला नै होटलको, रेस्टुरेन्ट अथवा कुनै पनि कम्पनीको कन्ट्र्याक्ट सकिनुभन्दा अगाडि नै एजेन्टसँग कन्ट्र्याक्ट गरेर सोध्नुहोस्, हामीले के काम आफैले खोज्नुपर्ने हो अथवा तपाईँहरूले खोजेर लगाइदिन्छ भनेर चाहिँ अगाडि नै तपाईँले बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। यदि उनीहरूले आफैले गरिदिन्छ भने काम सकिगयो होइन, कुरो सकिगयो। तर आफै काम खोजेर गर्नुपर्छ यस्तो भन्यो भने चाहिँ तपाईँले अगाडि नै बुझेर त्यस्तो थाहा पाउनुभयो भने चाहिँ तपाईँ कोही साथी चाहिँ क्रोएसियामा काम गरिरहनु भएको छ, अर्को कम्पनीमा 12 महिनासम्म चल्ने कम्पनीमा काम गरिरहनु भएको छ भने तपाईँले कन्ट्याक्ट गरेर त्यहाँ बुझ्न लगाउनुहोस् होइन। अब कम्पनीमा बुझ्न लगाएर साथीलाई रिक्वेस्ट गरेर त्यहाँनिर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, त्यसो गरेर पनि साथीको थ्रुबाट पनि। र यदि तपाईँहरूले काम गरिरहनु भएको कम्पनी चाहिँ 12 महिनासम्म चल्छ र यदि त्यहाँनिर चाहिँ वर्करहरू चाहिरहेको छ भने सिजनल काममा गर्ने साथीहरू, काम गर्ने साथीहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूले ल्याउन पनि सक्नुहुन्छ। यस्तो गर्न मिल्छ है, तपाईँले रिक्वेस्ट गऱ्यो भने मिल्छ। यदि तपाईँले काम गरिरहेको कम्पनीमा भ्याकेन्सी छ भने चाहिँ त्यस्तो गर्न मिल्छ। र पछिल्लो समयमा चाहिँ धेरै साथीहरू चाहिँ यसरी कामहरू नभएर यत्तिकै नै बसिरहनु भएको छ। र यसको मुख्य कारण चाहिँ मैले फेरि पनि यस भिडियोमा भने मुख्य भनेको चाहिँ एजेन्सीहरू पनि हो है। अहिले चाहिँ धेरै एजेन्सीहरूले चाहिँ पछिल्लो समयमा कामहरू नलाइदिएर यत्तिकै राखेको अवस्था छ होइन। त्यही भएकोले गर्दाखेरि एजेन्सीहरूले गर्दा पनि पछिल्लो समयमा चाहिँ धेरै कामहरू नभइकन बस्ने साथीहरू पनि हुनुहुन्छ। र यदि तपाईँहरू सिजनल काम गरिरहनु भएको छ भने होइन, तपाईँहरूको चाहिँ अब एप्लाई गर्ने टाइम चाहिँ कुनै पनि कम्पनीमा एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरू 2 महिना 3 महिना चाहिँ तपाईँ कम्तीमा पनि लाग्छ है। यति चाहिँ नयाँ पर्मिट आउनको लागि एप्लाई प्रोसेस चाहिँ लाग्छ। यति चाहिँ पहिला चाहिँ छिटै हुन्थ्यो होइन, अब कम्पनीहरूले अब एकदम इमर्जेन्सीमा पनि निकालिदिन्थ्यो। त्यस्तो चाहिँ अब 1.5 महिना 15 दिन 20 दिनमा पनि निकालिदिन्थ्यो पहिला पहिला चाहिँ। तर यो जनवरीदेखि चाहिँ अलिकति नियमहरू कडा ल्याएकोले गर्दा होइन अलिक टाइम चाहिँ लाग्छ, 2 महिना 3 महिना चाहिँ कम्तीमा पनि लाग्छ। तपाईँहरू अब त्यतिखेरसम्म चाहिँ जसको चाहिँ सिजनल कामहरू छैन, यत्तिकै बसिरहनु भएको छ, सरी अब काम सकिनेवाला छ, तपाईँ चाहिँ यत्तिकै बस्नुपर्ने हुन्छ 2 महिना 3 महिनासम्म चाहिँ। त्यही हो साथी हो, राम्रो मेन्टालिटी बनाएर तपाईँहरू बस्नुहोस् होइन, तर नआत्तिनुहोस् होइन। अब राम्रो एजेन्सीहरू छ भने तपाईँहरूलाई काम खोजेर लगाइदिन्छ। र अर्को समस्या चाहिँ के पनि ल्याएको छ भन्दा अब यो पहिला पहिला चाहिँ अब एप्लाई गर्न मिल्थ्यो, जस्तै तपाईँ काम गरिरहनु भएको छ होइन, अब सिजनल काम गरिरहनु भएको छ, तर एजेन्सीले चाहिँ अर्को ठाउँमा एप्लाई गर्न मिल्थ्यो पहिला चाहिँ, तर अहिले चाहिँ त्यस्तो मिल्दैन। तपाईँको मस्ट तपाईँले यो कम्पनी चाहिँ अर्को कम्पनीमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले काम गरिरहनु भएको अहिले कम्पनीबाट चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ मस्ट क्यान्सल भएको हुनैपर्छ है, नत्र तपाईँले त्यो हुँदैन, एप्लाई नै हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ अब कतिसम्म चाहिँ तपाईँ कन्ट्याक्ट छ त्यहाँ चाहिँ तपाईँले गर्नुहोस्। र त्यही हो, त्यसपछि भनेको चाहिँ अब साथीभाइसँग बुझेर हुन्छ अथवा एजेन्टलाई नै रिक्वेस्ट गरेर के गरे हुन्छ, अर्को कामहरू चाहिँ खोज्नुभयो भने राम्रो हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा सिजनल काम सम्बन्धी चाहिँ केही आफूलाई थाहा भएको कुराहरू चाहिँ हजुरहरूसँग सेयर गरेँ। आजको यस मेरो भिडियो हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.